नमस्कार, म उपेन्द्र गोले। राैतहटको चन्द्रपुर नगरपालिकाको 13औं नगर सभा शुक्रबार सम्पन्न भएको छ। सो नगरसभाले आर्थिक वर्ष 2081-82 को लागि 1 अर्ब 8 करोड 10 लाख 41 हजार रुपैयाँ रकम विनियोजन गरेको छ। नगर उपप्रमुख जयमाला चौधरीले चन्द्रपुर नगरपालिकाको बजेट विनियोजन प्रस्तुत गर्नुभएको थियो।
आगामी आर्थिक वर्षको लागि बजेट प्रस्ताव गरेको छु। एकमा नगरपालिकाको आगामी आर्थिक वर्ष 81-82 का लागि तफसिल बमोजिमको जम्मा रकम रु 1 अर्ब 8 करोड 10 लाख 41 हजार मात्र अनुमानित आय विवरण प्रस्ताव गरेको छु। ख आर्थिक वर्ष 2081-82 को सञ्चित रकम रु 10 करोड, आन्तरिक आयतर्फबाट रु 9 करोड 61 लाख 99 हजार रुपैयाँ मात्र र मालपोत र रजिस्ट्रेसनतर्फ 5 करोड मात्र वा सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँड रु 16 करोड 32 लाख मात्र र सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 17 करोड 74 लाख मात्र। सङ्घबाट प्राप्त हुने सशक्त अनुदान चालुतर्फ 39 करोड 41 लाख 72 हजार 500 मात्र रहेछ र प्रदेशबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 1 करोड 44 लाख 10 हजार मात्र। प्रदेशबाट प्राप्त हुने सवारी कर रु 1 करोड 72 लाख 70 हजार मात्र रहेछ। प्रदेशबाट प्राप्त हुने सशक्त अनुदान रु 20 लाख मात्र रहेछ र प्रदेशबाट प्राप्त हुने विशेष अनुदान रु 30 लाख मात्र रहेछ र प्रदेशबाट प्राप्त हुने सम्पूरक अनुदान रु 20 लाख मात्र रहेछ र गैर सरकारी संस्थातर्फ 1 करोड 56 लाख रहेछ। साथै आगामी आर्थिक वर्ष 2081-82 मा चालुतर्फ रु 70 करोड 15 लाख 64% र पुँजीगत तर्फबाट 37 करोड 95 लाख 36% गरी जम्मा रु 1 अर्ब 8 करोड 10 लाख व्यय हुने अनुमान पेश गरेको छु। आगामी आर्थिक वर्ष 2081-82 र त्यस पछाडिका दुई आर्थिक वर्षको प्रस्तावित आय व्ययको विवरण अनुसूचीमा समावेश गरेको छु। नीति योजना तथा कार्यक्रमगत बजेट बाँडफाँडको विस्तृत विवरण चन्द्रपुर नगरपालिकाको वार्षिक नगर विकास योजना पुस्तिकामा प्रकाशित गर्ने बेहोरा निवेदन गर्दछु।
त्यसैगरी कार्यक्रममा प्रदेश सरकारका उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराई समीरले यस क्षेत्रको विकासको लागि प्रतिबद्ध भएर अगाडि बढ्ने बताउनुभयो। रौतहट क्षेत्र नम्बर 4 क बाट प्रदेशसभा सदस्यमा निर्वाचित मन्त्री भट्टराईले चन्द्रपुर नगर क्षेत्रको विकासको लागि तिनै तहको सरकार एकमत हुनुपर्नेमा जोड दिनुभयो।
कल्पना गरेको वा नेपालको संविधानले व्यवस्था गरेको तीन तहको सरकार वा तीन तहको जनप्रतिनिधि हामी तिनैजना यहीँ छौँ। यही नगरपालिकाभित्रको तिनै तहको जनप्रतिनिधि हामी यहीँ छौँ। तर चन्द्रपुर नगरपालिका रौतहटको सबैभन्दा राजनीतिक हिसाबले पनि, चेतनाको हिसाबले पनि, विकासको हिसाबले पनि, सामाजिक हिसाबले पनि, हर हिसाबले अगाडि छ। तर पनि एउटा विडम्बनाको कुरो के छ भने हामी तीन तहको जनप्रतिनिधि बीच वा तीन तहको सरकार बीच जसरी बजेटदेखि लिएर अरू नीति तथा कार्यक्रममा समन्वय सहकार्य हुनुपर्ने हो, त्यति हुन सकिरहेको छैन। त्यो कारणले म प्रदेशको यो अहिलेको मन्त्रीको हैसियतले पनि वा यहाँको जनप्रतिनिधिको हैसियतले पनि मैले पटक पटक पनि आग्रह पनि गरेको छु कि हामी तिनै तहको जनप्रतिनिधि एकचोटि बसेर मात्रै बजेट निर्माण गर्न पाइयो भने अहिलेको जस्तो डुप्लिकेसन हुँदैन। यसलाई सङ्घीय अहिले पनि भने अहिले बजेट आएको छ, सङ्घको पनि आयो, प्रदेशको पनि अस्ति 1 गते आयो, अहिले स्थानीय तहको पनि आयो। हामी तिनै तहको जनप्रतिनिधि एक ठाउँ बस्ने हो भने अहिले हामीले केन्द्रले भनेको छ ठुलो खालका योजनाहरू केन्द्रबाट पहल गर्ने ठुला, मझौला प्रदेशले गर्ने र साना स्थानीय तहले गर्ने हो भने विकासलाई नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ। हामीमा आएका छन्, बजेट पनि आएका छन्, काम पनि भएका छन् र धेरैचोटि पछिल्लो स्थिति गुनासो पनि के छ भने त्यो चाहे त्यो सङ्घको बजेट होस्, चाहे त्यो प्रदेशको बजेट होस्, चाहे त्यो स्थानीय तहको बजेट होस्, दुरुपयोग बढी भयो भन्ने खालको बढी गुनासोहरू छन्।
अझ पछिल्लो स्थिति त मिडियाहरूले छ्याङछ्याङती ढङ्गले लेखिदिएका छन्। त्यसले गर्दाखेरि त्यसलाई यसो न्युज हेर्दा पनि कहिले कहिले हामी यो क्षेत्रको मान्य हो कि होइन, यो क्षेत्रको मान्य, यो क्षेत्रको जनप्रतिनिधि हुँदाखेरि अलि लाज लाज हुने कन्डिसन भएको छ। त्यो कारणले पनि अलि बढी म आग्रह गर्न चाहन्छु, यहाँ सबैजना जनप्रतिनिधि भएको हिसाबले पनि म के भन्न चाहन्छु भने अलि बढी सहकार्य गरौँ, अलिक विकास निर्माणको काममा यो पार्टी त्यो पार्टी नहेरिकन तिनै तहको जनप्रतिनिधि एक ठाउँ आइयो भने हामीले यो नगरपालिकालाई अझै योभन्दा बढी गर्न सकिन्छ भन्ने म तपाईँहरूलाई गर्छु। र मेरो ठाउँबाट पनि अहिले म मन्त्री पनि छु, यो ठाउँको म बिचको छु, जनप्रतिनिधि छु, त्यो कारणले पनि हाम्रो ठाउँबाट वा मेरो ठाउँबाट खेल्नुपर्ने भूमिका खेल्ने तपाईँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म अलिकति अब मन्त्रालयको तर्फबाट पनि भर्खरै बजेट आएको छ, त्यो कारणले म केही विषयवस्तु तयार राख्न चाहन्छु। अहिले मधेस प्रदेश विगतमा बदनाम थियो, तपाईँहरूलाई धेरैलाई थाहा छ कि अहिले म यहाँ मञ्चमा बस्दै गर्दा मेयर साहबले पनि भन्नुहुन्थ्यो यो केही समयपूरक र के के विशेष अनुदानका पैसाहरू टाइममा आएनन्, अझै केही आएका पनि छैन, के हुन्छ भन्ने कन्डिसन पनि थियो। र मधेस प्रदेशमा के हुन्थ्यो विगतमा भने योजना हाल्ने बेलामै किनमेल हुन्थ्यो, पैसा अग्रिम पैसा बुझाएर योजना रेड बुकमा हाल्ने र त्यसपछि बिचौलिया हाबी हुने, यो विगतको परिपाटी थियो। र मधेस प्रदेशबाट के थियो, यो प्रदेश खारेज गर्नुपर्छ, यो प्रदेशको औचित्य छैन, यस्तो विकृति विसङ्गति थियो, यसलाई चेन्ज गर्नुपर्छ भन्ने हामीले लाग्यौँ। तपाईँहरूलाई मन लाग्छ 100% त चेन्ज गर्न सकेन। हामी यो बजेट निर्माणको 5 दिन अगाडि मात्रै हामी शपथ ग्रहण गर्यौँ। 25 गते मन्त्री शपथ खाइयो, 1 गते बजेट ल्याउनु पर्ने, त्यो बिचमा नीति तथा कार्यक्रम पनि ल्याउनु पर्ने, पर्याप्त समय नहुँदा नहुँदै पनि हामीले दुई तिनवटा चिज चाहिँ योचोटि चेन्ज गरेका छौँ मधेस प्रदेशमा। एउटा उपभोक्ता समितिबाट तपाईँहरूलाई थाहा छ चिठी किनबेच हुन्थ्यो योजना आउने बित्तिकै, त्यसलाई बन्द गर्नुपर्छ भनेर योचोटि हामीले 50 लाखभन्दा तलका योजना हामीले हालेका छैनौँ। मेरो मन्त्रालयको तपाईँ हेर्ने हो भने चालु बाहेक अरू विकास निर्माण कामहरूको 50 लाखभन्दा तलको योजनाहरू छैन र त्यो सबै टेन्डर प्रक्रियाबाट हुन्छ। हामीले बजेट वक्तव्यमै के भनेका छौँ, यो चोटिको प्रदेशको जति कार्यक्रमहरू छन् बजेट हामी ई-बिडिङबाट गर्छौँ भनेर हामीले प्रतिबद्धता बजेटमै आएको छ। त्यो कारणले यो चोटिको प्रदेश सरकारमा सम्भवतः त्यस्तो नहोला। दोस्रो विषय के गरेका छौँ भने बजेट ल्याउने बेलामा पनि कस्तो भनेपछि अहिले भने डुप्लिकेसन हुने, सङ्घको पनि त्यही, प्रदेशको पनि त्यही, स्थानीय तहको त्यही हुने, त्यो कारणले पनि त्यसलाई हल गर्ने एउटा खालको प्रयत्न गरेका छौँ। र अहिले हाम्रो मन्त्रालयको तर्फबाट मैले दुईटा चिज यहाँ यो क्षेत्रसँग सम्बन्धित उद्योग मन्त्री पनि म, हामीले एउटा नयाँ चिज के ल्याउन खोजेका छौँ यो चोटि भने मधेस प्रदेशमा भएका उद्योग कल कारखानाहरूमा मधेस प्रदेशकै जनशक्ति पर्याप्त भइसकेपछि मात्रै बाहिरको जनशक्ति ल्याउनुपर्छ भन्ने ढङ्गले हामीले एउटा व्यवस्था गरेका छौँ रोजगारी सृष्टि गर्ने हिसाबले। त्यसको निम्ति मान्छे मात्र राख्ने वा हाम्रो रोजगारी दिए मात्र भनेर भएन, त्यसको निम्ति दक्ष म्यान पावर चाहियो। यो कारणले हामीले के गर्छौँ, जस्तो हाम्रो तपाईँहरूको स्थानीय तहमा पनि मैले हेरेँ, हाम्रो प्रदेशमा पनि छ, सङ्घमा पनि छ, ती तालिमको व्यवस्था धेरै तालिमहरू छ। हाम्रो मेरो मन्त्रालयको मार्फतमा घरेलु कार्यालय छ। घरेलु कार्यालयले यसो हेर्दा म एक वर्षमा 300-400 वटा भन्दा बढी मान्छेलाई ट्रेनिङ दिएर आउँछ। तर त्यो ट्रेनिङ गरिरहेका मान्छेहरू वा तालिम प्राप्त भएका जनशक्तिहरू कहाँ छन् त्यो हामीलाई थाहा छैन। हाम्रै मन्त्रालयमा अर्को के अरे श्रम तथा यातायात मन्त्रालय छ, त्यसले पनि दिन्छ, त्यसले पनि गर्न सक्दैन। तपाईँहरूको स्थानीय तह पनि त्यही छ। तर के छ नि, हामी तालिम त दिइरहेछौँ, तालिमको निम्ति तालिम भएको छ। अहिले हामीले के गर्दैछौँ भने मैले 12 गते एउटा उद्योग वाणिज्यसँग वीरगन्जमा हाम्रो मन्त्रालयको तर्फबाट एउटा कार्यक्रम हामीले गर्दैछौँ। यो बिचमा दुईचोटि गऱ्यौँ, स्थगित भयो। यो सरकार तपाईँलाई पनि थाहा छ, कहिले सरकार बन्ने भत्किनेले गर्दा दुईचोटि कार्यक्रम पनि स्थगित गऱ्यौँ। र हामीले त्यसको निम्ति बजेट के पर्याप्त छुट्याएको छौँ अहिले भनेपछि दक्ष जनशक्ति उत्पादनको निम्ति जति आवश्यक पर्छ त्यसको बजेट पनि छुट्याएका छौँ। र हामी 12 गते एउटा उद्योगी मधेस प्रदेशका मुख्य मुख्य उद्योगीहरू र उद्योग वाणिज्यसँग हामी एउटा अन्तर्क्रिया गर्दैछौँ मन्त्रालयको तर्फबाट। हामीले उहाँहरूलाई के आग्रह गरिरहेका छौँ भने उद्योगीहरूलाई कस्तो जनशक्ति चाहियो, उहाँहरूले हामीलाई मन्त्रालयसँग माग्नुहुन्छ, हाम्रो मातृत्व कर्म कार्यालयसँग माग्नुहुन्छ र हामीले त्यही प्लम्बर चाहियो प्लम्बरको मात्रै ट्रेनिङ दिन्छौँ, त्यहाँनिर विद्युतको निम्ति चाहिन्छ भने त्यही ढङ्गको ट्रेनिङ दिन्छौँ। त्यो उहाँहरूले माग अनुसारको ट्रेनिङ गर्ने, त्यो ट्रेनिङ सकिसकेपछि लास्टमा त्यो उद्योगका को आउने, एचआर म्यानेजर आउने हो कि उद्योगी आफै आउने भयो कि उहाँको प्रतिनिधि आएर त्यहाँ तालिम लिएका मान्छेहरू जो उहाँहरूले छानेर चुज गरेर उहाँहरूले लाने र रोजगारी दिने भन्ने ढङ्गले हामीले तालिम दिँदा दिँदै रोजगारीमा कन्भर्ट गर्न निम्ति हामीले एउटा अभियान छेडेका छौँ। त्यो हामी उद्योगपतिहरूसँग एमओआई साइन गरेर त्यो अनिवार्य व्यवस्था गरेर अगाडि बढाउनु निम्ति हामी अगाडि बढेका छौँ र त्यसको निम्ति पनि कानुन निर्माण पनि हामीले अगाडि बढेका छौँ। दोस्रो विषय तपाईँहरूलाई के भने अर्को उद्योग स्थापनाको निम्ति पनि वातावरण बनाइदिनुपर्छ। उद्योग खोल, उद्योग खोल, अहिले जस्तो चन्द्रपुरमा कोही उद्योगी आएर उद्योग खोल्नु पर्यो भने जग्गा किन्न सक्दैन, जग्गाको जुन रेट छ त्यो रेट अनुसारको उसले लगानी गर्न सक्दैन।
त्यसको निम्ति हामीले के गरेका छौँ भने सहलगानीको व्यवस्था पनि गरेका छौँ र हामीले स्थानीय तहलाई पनि भनेका छौँ, विभिन्न स्कुल छ, सङ्घ संस्थाहरू छन्, उनका जग्गा छन्, तिनलाई लिजको व्यवस्थाको निम्ति मन्त्रालयले सहजीकरण गर्ने र जग्गा उपलब्ध गराइदिने र त्यसको वातावरण पनि बाटो चाहिन्छ कि हल नाला चाहिन्छ कि के चाहिन्छ आवश्यक पूर्वाधारहरूको निम्ति मन्त्रालय त्यसको निम्ति अगाडि बढ्छ र उहाँहरूलाई सहजीकरण गरेर उद्योग स्थापनाको निम्ति पनि हामीले एउटा मन्त्रालयले एउटा लक्ष्य लिएको छ। त्यो गरियो भने बल्ल उद्योगीहरूलाई यहाँ बस्ने, यहाँ काम गर्ने वातावरण बन्छ भन्ने एउटा हामीले व्यवस्था गरेका छौँ। अब दोस्रो हाम्रो के चाहिँ पर्यटन पनि छ। पर्यटनको हिसाबले अहिले तपाईँहरूले मैले उपमेयरको मा सुने, चन्द्रपुर नगरपालिकाको मात्रै होइन, अहिले हाम्रो उद्योग मन्त्रालय, मैले पर्यटन मन्त्रालयको तर्फबाट हामीले 4वटा सर्किटको रूपमा पर्यटकीय क्षेत्रलाई नामाकरण गरेका छौँ। यसलाई सर्किट बनाएर अलिकति विकास निर्माणलाई केन्द्रित गर्नुपर्छ भन्ने हामीले लागेका छौँ। एउटा हामीले सिरा र सप्तरीलाई एउटा सर्किट बनाउने, धनुषा र महोत्तरीलाई जानकी सर्किट बनाउने, रौतहट र सर्लाहीलाई नुन्थर सहितको लगाएर एउटा सर्किट बनाउने र बारा र पर्सालाई एउटा सर्किट र 4वटा सर्किट बनाउने र त्यो सर्किटको भित्रका मा कसरी पर्यटनलाई एक ठाउँबाट अर्को ठाउँ कनेक्ट गराउने भन्ने ढङ्गले एउटा हामीले त्यसको डिपिआर पनि बनाउने र त्यसको बजेट विनियोजन गर्ने र योचोटि चाहिँ कम्तीमा जानकी सर्किट भनिन्छ, अहिले हाम्रो प्रदेशको मेन ठाउँ हो जानकी मन्दिर, त्यो सर्किटमा आएका पर्यटकहरूलाई 3 दिनसम्म हाम्रै त्यही सर्किटभित्र घुम्नको निम्ति बस्नको निम्ति वातावरण बनाउने भन्नको लागि हामीले एउटा बजेट विनियोजन पनि गरेका छौँ। योचोटि चाहिँ हामीले जनकपुरमा चाहिँ 3 दिन बस्नको निम्ति पर्यटकलाई घुम्नको निम्ति निःशुल्क ढङ्गले त्यहाँका जो सर्किटहरू छन् सर्किटलाई कनेक्टिङ गर्ने ढङ्गले हामीले प्लानिङ पनि गरेका छौँ र बजेट पनि विनियोजन गरेका छौँ र बाँकी 3वटालाई चाहिँ के भने अहिले पूर्वाधारको रूपमा तयारी गर्छौँ र अगाडि बढाउँछौँ। र हामीले के हो भने तपाईँलाई पनि सुन्नुभयो होला, घुमौँ मधेस बुझौँ मधेस भन्ने थिमका साथ 2082लाई मधेस भ्रमण वर्षको रूपमा मनाउने र त्यसको निम्ति पूर्वाधार यो समयमा सम्पन्न गर्ने भन्ने लागेका छौँ। र यो 8वटा जिल्लाका 65वटा मधेसका गौरवको आयोजना भनेका छौँ, मधेसका गौरवका पर्यटक स्थल भनेर हामीले नामाकरण गरेका छौँ। र चन्द्रपुर नगरपालिकाभित्रको पनि नुन्थर, जङ्गे झरना, त्यसपछि अब के अरे पौराई वनस्थान, अनि गोल्मे राजा गोल्मे रानीको दरबार, त्यसपछि आएर सहकारी गाउँ, कोठी होम, डाबरी लगायतका ठाउँहरू जो तिलेश्वर पार्क र के अरे कालापानी लगायतका जे यहाँका मेन मेन ठाउँहरू छन् तिनलाई जोड्नको निम्ति एउटा हामीले बजेट विनियोजन गरेका छौँ। त्यसको डिपिआरको निम्ति पनि पैसा छुट्याइएको छ र त्यसको पूर्वाधारको निम्ति पनि आवश्यक बजेटहरू जति चाहिन्छ म मन्त्री भएको कारण बहुवर्षीय ठेक्का लगाएर अगाडि बढाउने र पर्याप्त बजेट छुट्याइएको छ र त्यो ढङ्गले चन्द्रपुरको पनि एउटा पर्यटकीय हिसाबले अगाडि बढाउनुपर्छ भन्ने लागेको छ। र अर्को कुरो तपाईँहरूलाई मैले अन्तिममा के भने खालि पूर्वाधार बनाएर त भएन, यहाँ आउनु पर्यो। अन्तर प्रदेशका पर्यटक कसरी ल्याउने, अन्तर्देशका पर्यटक कसरी ल्याउने, भएका चिजलाई प्रचार कसरी गर्ने, त्यसलाई हामीले दुईटा चिज गरेको खोजिरहेको छौँ। एउटा हामीले कला र संस्कृतिलाई बढी जगेडा गर्ने ढङ्गले एउटा लागेका छौँ र अर्को हामीले के भन्छ पर्यटकलाई 4 भागमा लगाएका छौँ। जस्तो यो महेन्द्र राजमार्ग जुन हाइवे छ यसलाई हामीले मनोरञ्जन ठाउँको हिसाबले, मनोरञ्जन पर्यटकको हिसाबले केन्द्रित गर्ने ढङ्गले यसलाई कोरिडोर बनाएको छौँ। यसमा क्यासिनोहरू सञ्चालन, अहिले तपाईँलाई थाहा छ, 2 दिन अगाडि सुन्नुभयो होला, हिजै सायद मैले पर्यटक सम्बन्धी एउटा विधेयक टेबल गरेको छु। अहिले 3 स्टारसम्मको होटलहरू लगायतका धेरै, जस्तो ट्राभल एजेन्सी लगायतका धेरै दर्ता गर्नु पनि काम छुटेको छ। त्यसको निम्ति हामीले विधेयक हिजो टेबल गरेका छौँ, त्यसले राजस्व पनि बढाउँछ। यो क्षेत्रमा हामीले क्यासिनो, होटल लगायतका जो मनोरञ्जन टाइपका छन् यतातिर केन्द्रित गर्ने ढङ्गले हामीले एउटा लगाउन खोजिरहेको छौँ। दोस्रो हामीले पर्यटकीय रूपमा जुन यो धार्मिक पर्यटक छ, हाम्रै ठाउँमा हेर्ने हो भने जसको के अरे पौराई वनस्थान छ त्यसको आफ्नो हिस्ट्री छ, गोल्मे राजा छ त्यसको आफ्नो हिस्ट्री छ, होइन, सहकारी गाउँ छ त्यसको आफ्नो हिस्ट्री छ, कोटियोको छ। तर यसलाई प्रचार गर्ने हिसाबले पनि हामीले के गर्न खोजिरहेको छौँ भने एउटा प्रिन्ट मिडिया मार्फत वा प्रचार प्रसार गर्दैछौँ। अर्को हामीले के भन्छ डिजिटल मार्केटिङ गर्ने भन्ने ढङ्गले योचोटि हामीले प्रदेशभित्रको यो एउटा एप डेभलप गर्दैछौँ र वेबसाइट पनि बनाउँदैछौँ र त्यसको डिजिटल मार्केटिङ पनि गराउँछौँ। हिस्ट्री के हो त्यहाँभित्र हामी त्यो एप्सभित्र चाहिँ त्यहाँ गएपछि यहाँ जस्तो चन्द्रपुरमा पौराई ब्रह्मस्थान गएपछि त्यहाँ वरिपरिको पर्यटन क्षेत्र कहाँ छन् वा होटल कहाँ छन्, त्यसको कस्ट के हो, जाने बाटो कति हो, कति किलोमिटर लाग्छ, साधन के पाइन्छ भने टोटल प्लेटफर्म हामी त्यहाँभित्र राखेर गर्ने। र त्यसपछि के भने जस्तो पौराई ब्रह्मस्थानको के हो हिस्ट्री, त्यहाँको बुढो पाकादेखि लिएर दुनियाँ चिज खोजेर त्यसको एउटा भिडियो बनाउने र त्यसलाई मार्केटिङ गर्ने, त्यो देशभित्र पनि गर्ने बाहिर पनि गर्ने ढङ्गले एउटा गरेका छौँ। र अर्को के गर्न खोजिरहेको छौँ भने अन्तर प्रदेश यहाँका पर्यटकहरूलाई वा गण्डकी प्रदेश वा एक नम्बर प्रदेश कसरी लाने, उहाँको पर्यटक यहाँ कसरी लाने, त्यसको सहजीकरण कसरी गर्ने भन्ने ढङ्गले पनि हामी त्यसलाई एउटा प्लानिङ गरेर अगाडि बढिरहेका छौँ। र त्यसको निम्ति पनि के हुन्छ स्थानीय तहको जरुरी पर्छ।
अहिले चन्द्रपुर नगरपालिकाभित्र मैले त्यही भएर उहाँहरूलाई भने हामी एउटा सहकार्य गरौँ। योचोटि हामीले सहलगानीको वातावरण बनाएका छौँ, यो ढङ्गले हामीले मन्त्रालयको अगाडि काम बढाएका छौँ। र म अन्तिममा के भन्छ, मैले भर्खर यही क्षेत्रको जनप्रतिनिधि भएको कारणले पनि मैले मेरो तर्फबाट दुई तिनवटा मोडलको विकासका कामहरू यहाँ सुरुवात गर्न खोजेको छु। एउटा सांस्कृतिक सङ्ग्रहालय बनाउनुपर्छ चन्द्रपुरमा भन्ने ढङ्गले एउटा मोटो रकम विनियोजन गरिएको छ नयाँ प्रोजेक्टको रूपमा। एउटा चपुरमा कृषि बजारको व्यवस्थापन गर्नुपर्छ, अलि आधुनिक ढङ्गले बनाउनुपर्छ, त्यसको निम्ति पनि आवश्यक बजेटहरू विनियोजन गरिएको छ। अर्को स्वास्थ्यको हिसाबले पनि अस्पताल बनाउनुपर्छ भन्ने ढङ्गले जति यहाँ चलिरहेको छ, पटक पटक पनि भनियो 15 बेडको अस्पताल छ, यसलाई 50 हुँदै 100 लान पाए धेरै राम्रो हुन्थ्यो। त्यसको निम्ति जो हामीले स्थानीय तहसँग पनि धेरैचोटि कुराकानी पनि गर्नु त्यो सम्भव भएको छैन। यसलाई कसरी हुन्छ यो अस्पताललाई स्तरोन्नति गरौँ, अलि राम्रो बनाउँ, किन हाम्रो पनि दायित्व। अहिले त तपाईँहरूको मातहतमा, स्थानीय तहको मातहतमा छ अस्पताल, शिक्षा त मातहतमा छ, तर मुख्य चिज के हो भने शिक्षा र स्वास्थ्य र रोजगार भएन भने, कृषिलाई प्रायोरिटी दिन सकिएन भने अगाडि बढाउन सकिँदैन। त्यो कारणले पनि के भन्छ केही मोडलका विकास निर्माण कामहरूको निम्ति बजेट छुट्याइएको छ होइन। अब यहाँ कति चिज फेरि अब मन्त्रीको हिसाबले धेरै बजेट यदि छ भन्दा पनि अलि अप्ठ्यारै पर्छ बजेट पास नहुन्जेलसम्म। तर तपाईँहरूले मैले नि सोचे भन्दा मैले यो क्षेत्रको मोटामोटी केही विषयवस्तुहरू नछुट्ने ढङ्गले योजना योजना समावेश भएको छ मेरो मन्त्रालयमा। अरू मन्त्रालयमा पनि त्यो ढङ्गले सम्बोधन गर्ने प्रयत्न गरिएको छ। र म तपाईँहरूलाई के भने अन्तिमचोटि फेरि के भने तपाईँहरूसँग एकचोटि फेरि सबैजना यो चन्द्रपुरको विकास निम्ति यहाँ चन्द्रपुरवासीहरू सबैचोटि सबै लाग्यो भने मात्रै सम्भव छ। हामी लागेनौँ सुन्यो यो त फलानु र ढिस्कानो भन्न थाल्यो भने सम्भव छैन। त्यो कारणले पनि भने सबै, चाहे त्यो पत्रकार होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो जनप्रतिनिधि होस्, चाहे त्यो जोसुकै सब आफ्नो ठाउँमा लागौँ हाम्रो ठाउँको विकास गर्नको निम्ति। अहिले म कम्तीमा यो ठाउँमा मन्त्री, यो क्षेत्रको एउटा सांसद मन्त्री छु, म पनि भएको तपाईँहरूले उपयोग गर्न निम्ति म आग्रह गर्न चाहन्छु। र तपाईँहरू कर्मचारी मित्रलाई म एउटा कुरो धेरैचोटि म कहाँ डेलिगेसन पनि आउनुभयो, आजै तपाईँहरूको विधेयक टेबल भएको छ, समितिबाट पास भएर सदनमा गएको छ, सम्भवतः केही दिनभित्र पास हुन्छ। तपाईँहरूलाई मैले यो जानकारी पनि गराएँ। त्यो भएपछि कर्मचारीको जुन अप्ठ्यारो छ त्यसलाई सहजीकरण गर्दैछौँ। र अहिले तपाईँलाई अर्को कुरो भनौँ, स्थानीय तहमा अहिले उद्योग दर्ताको विषयवस्तु हामी उद्योग विभाग भन्ने अहिले प्रदेशकै मातहतमा छ, वीरगञ्ज कार्यालयमा छ, त्यसका कामहरू बिचमा उद्योग दर्ता नवीकरण रोकिएको थियो, त्यो अहिले हामीले ऐन पास गरेर राजपत्र प्रकाशित गरेर त्यो पनि काम अगाडि बढेको छ। त्यो भएपछि पनि स्थानीय तहमा अलिअलि फेरि राजस्व वृद्धि हुन्छ। जसरी हुन्छ एउटा कुरो चाहिँ के लागौँ भने आन्तरिक आम्दानी बढाउनुतिर लागौँ। खालि माथिबाट दिएको अनुदान, हामी प्रदेशले पनि माथिबाट दिएको अनुदानको भर ताक्ने, सङ्घ प्रदेशले पनि स्थानीय तहले पनि त्यही ताक्ने गर्न थाल्यो भने त्यसले हुँदैन। हामीले आफ्नो आन्तरिक स्रोत कसरी बढाउनुतिर सकिन्छ त्यतातिर लागौँ, सहकार्य गरौँ र हामीले गर्ने विकासका कामहरूमा पनि गरेपछि रिटर्न दिने खालको ठाउँमा लगानी गरौँ। रिटर्न खालि संरचना बनाउने मात्रै होइन कि त्यो संरचनाबाट हामीलाई रिटर्न के आउँछ, भोलि दीर्घकालीन ढङ्गले आम्दानी स्रोत के बन्न सक्छ भन्ने ढङ्गले अगाडि बढौँ, सहकार्य गरौँ। र मुख्य चिज भनेको शिक्षामा हामी पछाडि परेका छौँ। अब हाम्रो मान्यजीले सधैँ बोल्नुहुन्छ होइन, अब तर हामी के छ भने त्यतातिर लगानी गर्न कम छौँ। मैले नि पर्यटकमा तपाईँहरूले देखियो बजेट पनि त्यो बरु अहिले तपाईँ रातो किताबै मध्ये देखाउन त्यो बजेटलाई बरु शिक्षातिर कन्भर्ट गर्ने कि कतातिर कन्भर्ट गरौँ र राम्रो ढङ्गले शिक्षामा पनि के गर्न सकिन्छ, अझ म पनि त्यसमा सहकार्य गरौँला। र अलि भन्दा भन्दै लामो भयो होइन, त्यही पनि तपाईँहरूसँग मैले किन बोलाउनु भयो, धन्यवाद। पहिलोचोटि हामी तिनै तहका जनप्रतिनिधिहरू एकै ठाउँमा यो सानसभा भएको छ, त्यसको निम्ति पनि मेयर साहब र लगायत यो यहाँ चन्द्रपुरका होल जनप्रतिनिधि साथीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो सब यो 13औं नगरसभा पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। अभिवादन, नमस्कार।
त्यसैगरी सभालाई सम्बोधन गर्नुहुँदै नगर सभाका प्रमुख अतिथि तथा रौतहट क्षेत्र नम्बर 4 का सङ्घीय सांसद देवप्रसाद तिमल्सिनाले विकासको काममा सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। जनताको समस्याको बारेमा सबै तहका जनप्रतिनिधिहरू एकमत भएर अगाडि बढ्नुपर्ने सांसद तिमल्सिनाको भनाइरहेको थियो।
खान नपाएर बसिराखेको एउटा गरिबको फोटो पनि त्यहाँ हुनु पर्यो। त्यसपछि बजेट बनाउँदै गर्दा त्यहाँ गरिब झल्किन्छ, त्यहाँ मजदुर झल्किन्छ, अनि त्यो बजेटले ग्रासरुटमा पुग्न सक्छ, तलको ठाउँमा पुग्न सक्छ भन्ने एउटा उहाँको एउटा उ थियो। उहाँ मानव बीपी कोइराला हुनुभयो। त्यस्तै हामीले पनि जनप्रतिनिधि आज हामीले तीन तहको छ सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। हामीले तीन तहको सरकार हुँदा यत्रो लामो इतिहास, यत्रो लामो आन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्दा जनताले सुख पाएन भने कसले सुख पाउँछ? नेताले सुख पाएर भयो, मान्यले सुख पाएर भयो, मेयरले सुख पाएर भयो, ती झुपडीमा बस्ने जनताले सुख पाउनु पर्यो। या दुई चारवटा कुरामा बढी फोकस गरियो भने यो देशले कायापलट गर्न सक्छ। यो क्षेत्र अगाडि बढ्न सक्छ, यो ठाउँले अगाडि बढ्न सक्छ। हामीले कृषिमा लगानी गर्नु पर्यो, पर्यटनमा लगानी गर्नु पर्यो, स्वास्थ्यमा लगानी गर्नु पर्यो, शिक्षामा लगानी गर्नु पर्यो, अनि हामीले केही गर्न सक्छौँ। हामीले लगानी केही नगर्ने, उत्पादन केही नगर्ने, उत्पादन नगरेपछि विकास हुन सक्छ भाषणको भरमा। शिक्षामा लगानी गर्दै गर्दा शिक्षाको गुणस्तर कसरी माथि उठ्छ? सहरहरूमा शिक्षकको दरबन्दी 13-14 जनामा एउटा शिक्षक हुन्छ। तराईकोमा तपाईँले दरबन्दी हेर्नुभएको होला, 70 देखि 80 जनामा एउटा शिक्षक। अनि शिक्षकको गुणस्तर रौतहट 77 नम्बरमा नभए काठमाडौँ हुन्छ त, रोल्पा हुन्छ त? मेरो आग्रह छ, मैले पटक पटक भनेको छु, यहाँ मात्रै होइन, अहिले मन्त्रीजीले पनि भन्नु, मैले सदनमा भनेको कुरा नि यही हो। गुणस्तरको शिक्षा दिनलाई विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी हुनु पर्यो, भौतिक संरचना तयारी हुनु पर्यो, अनि शिक्षाको गुणस्तर बढ्छ। कृषिमा लगानी भनेको छ, कृषिमा लगानी गर्ने, तर कृषिमा लगानी गर्दै गर्दा, कृषिमा सब्सिडी दिँदै गर्दा हातमा गोबरै नलाग्ने सब्सिडी दिने भयो भने कृषि लगानी बढ्छ। जसले गोबर सोर्या हुन्छ उसले अनुदान पाउनु पर्यो। म सम्मानित सभामा आग्रह गर्न चाहन्छु, झोलेलाई दिने होइन, यो प्रदेशमा पनि छ, यो स्थानीय तहमा पनि छ, सङ्घमा पनि छ, बिचौलियाले पाउने हो। हामी नारा बोल्दै गर्दा सर्वहारा सर्वहारा पनि भनिन्छ, भन्ने गर्नुहुन्छ, तर पाउनु त गरिबले पाउनु पर्यो नि, जसको हातमा गोबर छ उसले नै पाउनु पर्यो, मैले पाएर हुन्छ। त्यसकारण त्यतातिर केन्द्रित गर्न आग्रह गर्न चाहन्छु म। हामीले विद्युतमा लगानी गरियो हाइड्रो उसमा भने अब हामीले 10,000 मेगावाट बेच्ने भनेको छौँ बिजुली उत्पादन गरेर। 10,000 मेगावाट बिजुली उत्पादन गर्दै गर्दा हामीले सबै क्षेत्रमा लगानी गर्नु पर्यो नि। यहाँ त के छ, उत्पादन बढाउने नारामा छ, बेच्ने नारा एउटा छ, तर त्यो बजेटको सिलिङ गर्दाखेरि के व्यक्तिको गाउँ, एउटा टोल, एउटा क्षेत्रमा सीमित गरेर देशले कायापलट गर्न सक्दैन। त्यसकारण जहाँ आवश्यकता छ, मैले मन्त्रीजी कहाँ गएर एकचोटि भने पनि थिएँ प्रदेश मन्त्रीजीलाई, बजेट विनियोजन गर्दा आफ्नो क्षेत्र त अलिकति 20 को 19 त भइहाल्छ, तर सबैलाई समेटेर भोलि निर्विवाद मन्त्री हुनुहोला भनेर मैले उहाँलाई गएर सुझाव पनि दिएको थिएँ, सल्लाह दिएको थिएँ। सुझाव त के भन्नु, सल्लाह दिएको थिएँ। मैले केन्द्रमा पनि धेरैलाई भने, तपाईँ आफ्नो नजिककोलाई नहाल्नुहोस्, आफ्नो क्षेत्र मात्रै सीमित नगर्नुहोस्, सबैलाई समावेशी हिसाबले बजेटलाई दिँदै गर्दा कहाँ आवश्यकता छ, कुन क्षेत्र पछाडि परेको छ, कुन वर्ग पछाडि परेको छ, त्यो बजेट त्यतातिर केन्द्रित गर्नुभयो भने इतिहास साक्षी रहन्छ। बजेटको किताब एउटा राष्ट्रिय पार्टीको अध्यक्षले च्यात्दै गर्दा त्यो मन्त्रीको हैसियत के रह्यो होला, उप प्रधानमन्त्रीको या कसैको? भोलि तपाईँहरूले बजेट प्रस्तुत गर्दै गर्दा यहाँ माननीय सदस्यहरूले यो रोस्टरमा उभिएर बोल्ने क्रममा यहाँको बजेट च्यात्नुभयो भने यहाँको मेयर साहबको अहिले अध्यक्षता गरिराख्नु भएको हो, के रहन्छ, अर्थ रहन्छ? त्यसकारण यस्तो बजेट हुनु पर्यो, सबैतिरबाट समावेश भएको बजेट। हामीले त्यतातिर आग्रह गर्न चाहन्छौँ। सिँचाइमा बढी लगानी गर्नु पर्यो। सिँचाइमा लगानी गर्दा यहाँ बोरिङहरू धेरै ठाउँमा बोरिङ छ, पानी पर्छ बागमती सिँचाइले रौतहटमा भने पौडाइमा पर्दैन, त्यहाँ लिफ्ट सिँचाइको व्यवस्था गर्नु पर्यो। प्रदेशबाट स्थानीय तह, सङ्घ, प्रदेश तिनै तह मिलेर लिफ्ट सिँचाइको व्यवस्था गरियो भने त्यहाँको माटो कस्तो छ तपाईँहरूलाई अनुभव छ नि। सबैभन्दा राम्रो माटो 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा छ, उत्पादन बढी हुने हुन त अन्त पनि राम्रो छ। त्यहाँको चाहिँ माटो अत्यन्त उर्वरा भूमि हो। त्यो उर्वरा भूमिबाट कति उत्पादन गर्न सकिन्छ हामीले, त्यतातिर हामीले लगानी बढी गर्नु पर्यो। त्यसकारण त्यस्तो भइदियो भने विकासले अलिकति फड्को मार्न सक्छ। समयमा खाद दिन सकेका छैन हामीले। सब्सिडी दिने खादमा पनि 3 अरब घटाइएको छ, त्यो कुरा पनि मैले राखेको थिएँ। समयमा किसानले खाद पाउनु पर्यो, बिउ पाउनु पर्यो। बिउ तपाईँहरूले दिँदै गर्दा मेरो आफ्नो मान्छे, मानिएको मान्छे, वडाध्यक्षको मान्छेलाई बिउको सब्सिडी दिनुभयो भने त्यो 2 कट्ठा 4 कट्ठा भएको किसानले के गरी उत्पादन गर्न सक्छ? उसँग केही हुँदैन, दिनभरि काम गर्छ, बेलुका खान्छ, खाएको हुन्छ। त्यसकारण त्यस्तो व्यक्तिलाई दिनु पर्यो, त्यस्तो व्यक्तितिर लगानी गर्नु पर्यो। हामी सच्चा जनप्रतिनिधि हो भने हामीले दायाँ बायाँ हेर्ने होइन, हामीले हेर्ने को अत्यन्त जरुरी छ, जहाँ दिनुपर्छ त्यहाँ हेर्नुपर्छ। जहाँ गरिबी छ एक नम्बर गरिब सम्झिनु पर्यो, दुई नम्बर युवा सम्झिनु पर्यो, क्रमबद्ध हुँदै जानु पर्यो। त्यसकारण हामीले दिने सुविधाहरू सबै सेक्टरमा बोर्डिङको कुराहरू पनि छ। सर्लाही र रौतहटलाई अहिले यो बोर्डिङको चाहिँ करिब 3 अरब पैसा छ सङ्घबाट। यसबाट आवश्यकता हामीले धेरै ठाउँमा देखेका छौँ, धेरै ठाउँमा सञ्चालन भएको छ। कहीँ राम्रो पानी आएको छ, तपाईँले हेर्नु पनि भयो होला, धेरै ठाउँमा योभन्दा अगाडि भएको। अहिले एउटा बाटोकै नमुना हेर्दा यो चन्द्रनिया यति 1.5 किलो 1.5 किलो 1.75 किलोमिटर बन्दै गर्दा कस्तो राम्रो सहर देखिया छ, देखिया छैन? यसमा सबैको सहयोग सङ्घबाट भयो, प्रदेशको मान्यजीले मन्त्रीजीले धेरै बजेट हाल्नुभएको छ। मैले पनि जे सकेको छु त्यो गरेको छु। पर्यटनका हब भएका एरिया ठाउँहरूको नामहरू भनियो। र हामीले यो मैले अघि यो कुरा राखिसकेका पनि छु फेरि। र त्यसमा हामीले यो बाटो बन्दै गर्दा धेरै अवरोध पनि आयो। म पनि आफै स्वयं उभिएर मैले हेरेँ, धेरै ठाउँमा विवाद भयो। अहिले पनि एउटा भर्खरै तपाईँले सही गर्नुभयो, तपाईँले सबैले सुन्नुपर्ने कुरा छ। मेयर साहब हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, तपाईँहरू नगरसभाका मान्यजी हुनुहुन्छ, पत्रकार मित्र हुनुहुन्छ। यहाँ 2-4 वटा 10 वटा 20 वटा घरले गर्दा हाम्रो बिजुली अवरोध भइरहेका छ, बिजुली आउन सकेका छैन, समय समयमा लोड सेडिङ हुने। अब त्यो कति मिटर छोड भन्छ विद्युतले, रोडले, त्यो एरियामा घर हामीले घर टहरा हटाइदिनु पर्यो। कतिचोटि भन्ने, म आफै गएर भने मेयर साहब गएर भन्नुभयो, हामी संयुक्त गयौँ। तर त्यो समयमा हटिएन भने हामीले गर्न सक्दैनौँ, विकास हुँदैन। त्यसकारण त्यतातिर पनि हामी सबैजना लागेर अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ विकासका कुराहरूमा। अहिले जसरी हामी 3 तहको आज पहिलोचोटि यो तेस्रो वर्षको नगरसभा होइन, तेस्रो वर्षको नगरसभा हुँदै गर्दा हामी एक ठाउँमा उठ्यौँ। बजेटको सिलिङ गर्दा यहाँ अख्तियारकोले अस्ति एउटा म गोष्ठीमा गएको थिएँ, एउटै बजेट स्थानीय तहबाट पनि राखेको छ, एउटै बजेट प्रदेशबाट पनि राखेको छ, एउटै बजेट सङ्घबाट पनि छ। 3 ठाउँबाट बजेट छ, एउटाको अनुगमन भयो, ठिक छ ठिक छ, स्थानीय तहको पहिला गयो ठिक छ, त्यसपछि प्रदेशको आयो भोलि यो रोड हो, ठिक छ ठिक छ, सङ्घको आयो ठिक छ, त्यसरी पनि बजेट गएको छ भन्ने कुरा आएको छ। त्यो अत्यन्त विडम्बना कुरा हो। जनताको प्रतिनिधिले त्यस्ता बजेटहरू डुप्लिकेसन हुने गरी गऱ्यौँ भने हामी भोलि जनताका के आधारमा जान्छौँ, के भनेर चुनावमा जान्छौँ हामी, के भनेर भोलि हामी समाजको बिचमा जान्छौँ? चुनाव त आज आउँछ भोलि जान्छ, आखिर यही समाजमा बस्नु छ, यही समाजमा हिँड्नु छ। आजीवन माननीय हुँदैन, आजीवन मन्त्री हुँदैन, आजीवन मेयर हुँदैन। मेयरको धेरैचोटि जित्यो, 10 वर्ष हाम्रो पनि एउटा क्राइटेरिया बन्दैछ, प्रदेशको पनि बन्ला। त्यसकारण हामीले भोलि जनताको बिचमा जाँदा पनि फलानु हुँदा काम भएको थियो, राम्रो काम भएको थियो उहाँहरूको पालामा भन्ने एउटा छाप छोडेर जाने हो, हामीले अरू केही लिएर जाँदैनौँ। त्यसकारण जनताप्रति उत्तरदायी भएर हामीले काम गऱ्यौँ भने अवश्य पनि राम्रो हुन्छ। धेरै कुराहरू छ, पछाडि परेका ठाउँहरू छ। हामीले बजेट बनाउँदै गर्दा अहिले यहाँ घाटाको बजेट छ, नाफाको बजेट पनि छैन, घाटाको बजेट छ। सङ्घले अब यहाँ उत्पादन गर्नुपर्ने, बढाउनु पर्ने कुराहरूमा अहिले घरेलुको कुराहरू आयो, नगरपालिकाले धेरै छ नि। अब ठेक्काहरू लाउने कुरामा पनि समयमा लगाइदिनु पर्यो। समयमा ठेक्का नलाग्दाखेरि के के गर्नु छ, कुन कुन ठेक्का लगाउनु छ, समयमा लगाइदिनु पर्यो। समयमा लाग्यो भने त्यो ठेक्का लाग्छ। अब यो ठेक्का चाहिँ अन्तिम अन्तिम घडीमा लाग्ने। अब पूर्व मेयर साहबहरूलाई मुद्दा परेको छ, धेरै ठाउँको नगरपालिकै खाली भएको छ अहिले। त्यो कानुन रहन्छ, त्यो कानुन प्रदेशले बनाउने कि सङ्घले बनाउने? अब सङ्घले नै बनाउनु पर्ने होला। 3-4वटा नगरपालिकामा मेयर पनि हुनुहुन्न, उपमेयर पनि हुनुहुन्न, अनि वार्ड अध्यक्षलाई दिने संविधानमा उल्लेखै गरेका छैन, परिकल्पनै गरेका छैन। अब त्यो कानुन नबन्ने जेल अब यहाँ जोडिएकै नगरपालिका बागमती धेरै नगरपालिकाहरू छ, त्यो हुने अवस्थामा छ। त्यसकारण हामीले सोच सम्झेर एकदमै त्यो लाग्न आग्रह गर्न चाहन्छु, किनभने मेयर साहब भन्दै गर्दा पूर्व मेयरहरूले बदमासी गरे जस्तो लाग्छ। अब कानुन प्रक्रिया नपुग्दाखेरि त कसैले पनि भन्दैन, गाउँघरमा जाँदा फलानले यति भ्रष्टाचार गरेर खायो म पर्नु हो भन्दैन, विश्वासै गरेको छैन। तैपनि कानुनको कटघेरामा उभिनु पर्यो।
चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार काफ्लेले आगामी बजेटमा जनताको योजना मात्रै समेटेर ल्याएको जानकारी गर्नुभएको थियो। जनताका समस्या जहाँ छ त्यहाँ नगरपालिकाले विकासको योजना पुर्याउने नगर प्रमुख काफ्लेको भनाइरहेको थियो।
त्यसैगरी विशिष्ट अतिथि मध्य प्रदेश सरकारका उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराईज्यू, त्यसैगरी विशिष्ट अतिथि चन्द्रपुर नगरपालिकाका उपप्रमुख जयमाला चौधरीज्यू, त्यसैगरी यहाँ उपस्थित हुनुभएका वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका वडा अध्यक्षज्यूहरू, त्यसैगरी कार्यपालिका सदस्यज्यूहरू, त्यसैगरी वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी मित्रहरू, सुरक्षा निकायका साथीहरू लगायत सम्पूर्णमा म चन्द्रपुर नगरपालिकाको तर्फबाट र त्यसैगरी व्यक्तिगत सञ्जय काफ्लेको तर्फबाट यहाँकोमा म धेरै धेरै धन्यवाद तथा सबैको उद्देश्य के हो भने यो जुन हाम्रो राष्ट्र, हाम्रो क्षेत्रका नागरिकको स्तर उन्नति बढाउने, शिक्षामा पहुँच पुर्याउने, त्यसैगरी स्वास्थ्यको अवस्था राम्रो बनाउने, रोजगारी सिर्जना गर्ने लगायतका यावत कुराहरू धेरै कामहरू तपाईँको गर्नुपर्नेछ। तर सीमित चाहिँ अर्थतन्त्र, सीमित साधन स्रोतका कारणले गर्दाखेरि धेरै कुराहरू, धेरै उपलब्धिहरू हामीले हासिल गर्न सकिरहेका छैनौँ। आज चन्द्रपुर नगरपालिकाको कुरा गर्ने हो भने हामीले यो घाटा बजेटलाई न्यूनीकरण गर्नको लागि हामीले प्रत्येक वर्ष हामीले न्यून बजेट बनाएर हामीले कार्यक्रम सञ्चालन गर्दै गरेका थियौँ। तर हामीले मात्र सञ्चालन गरेर नहुने रहेछ। सङ्घ प्रदेशबाट जुन पठाउने सामान्यकरण अनुदान, त्यसैगरी राजस्व बाँडफाँडका कुराहरू, यी सबैमा वर्षेनी 5-7 करोड रुपियाँ हामीलाई नपठाइरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि हामीले घाटा बजेटलाई निरन्तरताकै रूपमा पनि अगाडि लगिरहेका छौँ। यसै वर्षको पनि कुरा गर्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले सामान्यकरण अनुदान चाहिँ हामी कुनै पनि अवस्थामा हामी काट्दैनौँ, प्रत्येक पालिकालाई हामी पुर्याउँछौँ, जुन दिएको भनेको रकम हो त्यसलाई हामी सुनिश्चित गर्छौँ भनेर भन्नुभएको थियो। त्यो अवस्थालाई कार्यान्वयन गर्न नसकिने अवस्था भयो र सम्पूर्ण नगरपालिका सङ्घ, पालिका सङ्घले पनि धरना गएर दशौं बिसौँ दिनसम्म धरनाको कार्यक्रमहरू राखे, तर पनि अहिलेसम्म बजेटको सुनिश्चितता हुन्छ जस्तो महसुस भइरहेको छैन, जसले गर्दाखेरि उपभोक्ताहरूले महिनौ लगाएर काम गरेका योजनाहरूको सम्पन्न भइसक्दाखेरि पनि भुक्तानी दिनलाई असजिलो अवस्था भइरहेको छ र यसलाई मध्यनजर गरेर हामीले प्राथमिकताको आधारमा त्यसलाई पनि केही सहजीकरण गरिरहेका छौँ। र हामीले यो जुन आज 13औं चाहिँ बजेट अधिवेशनमा आउँदाखेरि हाम्रो धेरै दिनसम्म चाहिँ कार्यपालिका सदस्यहरूज्यूसँग धेरै तपाईँको कुराहरू भयो, धेरै मन्थन भयो, धेरै 10-15 दिनको लामो तपाईँको पटक पटक दैनिक तपाईँको चाहिँ बसाइले पनि हामीले के भन्यो भने घाटा बजेट धेरै भएको र आखिर बजेटको तपाईँको भोल्युम बढाएर मात्र हुँदैन, जनताको भुक्तानी गर्नको लागि हामीले सुनिश्चित गर्न सकेनौँ भने हामीले भोलि उहाँहरूले एउटा नगरपालिकाको विश्वसनीयताप्रति पनि तपाईँको चाहिँ एउटा अर्थको अनर्थ लाग्छ। यो कुराको उदाहरण के हो भने हामीले छाया नेपालसँग चाहिँ 12वटा मावि विद्यालय, त्यसै गरी आधारभूत विद्यालयहरूको चाहिँ शौचालय तथा खानेपानीको लागि हामीले सहकार्यमा चाहिँ काम गरेका थियौँ र एग्रिमेन्ट गर्न बोलाउँदाखेरि उहाँहरू हच्किनुभयो, विद्यालय व्यवस्थापन समिति लगायत हेड सरहरू पछाडि सर्नुभयो, किनभने नगरपालिकासँग पैसा छैन, हामीसँग पनि पैसा छैन। यस्तो अवस्थामा हामीले काम गर्दाखेरि भोलि यसको परिणाम के होला, हामीले कहाँबाट भुक्तानी गर्ने भनेर भन्दाखेरि पनि हामीले के भन्यौँ भने यो कम्तीमा आधी पैसा आधी तपाईहरुले गरिसकेको कामको भुक्तानी दिने वातावरण चन्द्रपुर नगरपालिकाले मिलाउँछ भनेर आश्वासन गरियो। तर यसको अर्थ के हो भने हामी कुन अवस्थामा गइरहेको छौँ, हाम्रो पालिका कसरी तपाईँको चाहिँ चलिरहेको छ भन्ने कुरा पनि आफैमा अलिकति असजिलो तपाईँको महसुस भएको छ। यो कुरा के हो भने विगतमा हामीले जुन हौसिएर बिना तपाईँको चाहिँ आम्दानीका स्रोतहरू देखाएर अघिल्लोचोटिको चाहिँ निर्वाचित जनप्रतिनिधि म पनि थिएँ, तर त्यो बेलामा जुन मनलाग्दो तरिकाले प्रत्येक वार्डमा बजेट विनियोजन गरियो त्यसको कारणले आजसम्म पनि चन्द्रपुर नगरपालिकाले त्यही मार खेपिरहेको छ र सङ्घ र प्रदेशले दिने भनेको बजेटको सुनिश्चितता नभएर प्रत्येक वर्ष चाहिँ नगरपालिकालाई दिने रकमबाट जुन नदिएको कारणले गर्दाखेरि पनि यसलाई हामीले चाहिँ यो जुन बजेट थियो त्यो बजेटलाई हामीले घाटा बजेटबाट तपाईँको चाहिँ हामीले चाहिँ केही नाफामा तपाईँको जाने अवस्थामा हामी जान सकेनौँ। तर पनि के हो भने हामीले जनताको जुन मत, जनताको जुन मन जितेर हामी यहाँ उपस्थित भएका छौँ। हामीले जस्तोसुकै कठिन परिस्थिति, जस्तै सुकै अवस्था आए पनि हामीले त्यसको सामना गर्दै हामीले नयाँ किसिमका बाटाहरू अब अवलम्बन गर्ने। अघि नै भन्नुभयो मान्य सांसदज्यूले चाहिँ अब हामीले केन्द्रको मात्र होइन, हामीले नगरपालिकाले अब नगरको पनि आय आर्जन बढ्ने किसिमका योजनाहरूमा लगानी गर्ने र करको दायरालाई जनताले पनि महसुस नहुने गरेर हामीले केही न केही रकमहरू लिएनौँ भने हाम्रो यो जुन पालिकाको जुन घाटा बजेट छ त्यो सधैँ रहिरहन्छ। र हाम्रो के सोच पनि कस्तो भयो भने पालिकालाई दिने हामीले न्यून पैसामा पनि मान्छेले प्रश्न उठाउँछन्। पालिकाबाट पाउनु पर्ने सुविधामा सबै पाउनुपर्छ। हामीले सङ्घ चिन्दैनौँ, हामीले प्रदेश चिन्दैनौँ, हाम्रो चाहिँ नजिकको सरकार भनेको चाहिँ यो स्थानीय सरकार हो भनेर भन्नुहुन्छ। तर हामीले कुनै किसिमको चाहिँ सामान्य तपाईँको चाहिँ नगरपालिकाले केही लिएर सेवा दिन्छौँ भन्ने कुराहरूमा ठुलो प्रश्न आउँछ, चारैतिरबाट आउँछ। तर यस्तो हुनु हुँदैन। कुनै पनि देश, कुनै पनि राष्ट्रको तपाईँको चाहिँ उन्नति भनेको त्यो नागरिकसँग लिएर नागरिककै लागि गर्ने हो नि त। त्यसबाट कसैले हामी पदमा बसेको भनेर हामीले हाम्रो स्वार्थ र हाम्रो मनोभावनाले यहाँ गर्ने होइन। आखिर त्यो कुरा जनतामै जाने भएको कुराले जनताले कुनै ठाउँमा अब्जेक्सन गरे, बुझ्न खोजे भने हामीले हाम्रै स्तरबाट पनि त्यसलाई चाहिँ सुल्झाउनुपर्छ। त्यसै गरी स्वास्थ्यको कुरा गर्दाखेरि हामीले धेरै आश गर्यौँ। सङ्घ प्रदेशबाट हामीले चाहिँ एउटा यो ठुलो एउटा चाहिँ चन्यापुर एउटा हबको रूपमा चाहिँ आइसकेको छ। धेरै मान्छेहरू यहाँ अवसरको खोजीमा, शिक्षाको खोजीमा, स्वास्थ्यको खोजीमा आइराख्नु भएको छ। तर हामीले त्यहाँ एक्सरे मेसिन अलि 500 चाहिँ एचडीको एउटा मेसिन राख्न पायो भने दिनको 200-400 मान्छेले एक्सरे गर्न पाउँथे, भिडियो एक्सरे गर्न पाउँथे। त्यो कुरा सङ्घ प्रदेशसँग हामीले धेरैचोटि गयौँ, धेरै धायौँ, तर त्यसको कुनै पनि हामीलाई चाहिँ सुनिश्चितता भएन। र यो वर्ष चन्द्रपुर नगरपालिका आफैले त्यो दुईटै सामान, दुईटै उपकरण हामीले किन्ने व्यवस्थाको लागि टेन्डर प्रक्रिया पनि अगाडि बढाएका छौँ। केही दिन पछाडि त्यो आउने पनि छ। त्यसै गरी हामीलाई एम्बुलेन्सको पनि एकदमै जरुरी छ। यहाँ बजारमा हाम्रो पुरानो एम्बुलेन्स तपाईँको चाहिँ पालिकामा थन्किएको थियो, त्यो बनाउनको लागि तपाईँको दिएको आजसम्म पनि त्यो बनिरहेको अवस्था छैन, किनभने त्यो धेरै नै जीर्ण भएको, धेरै पुरानो भएको हुनाले आज दुईटै मान्य सांसदहरू यहाँ हुनुहुन्छ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने चन्द्रपुर नगरपालिकाको लागि जुनसुकै तहबाट भए पनि, जुनसुकै ठाउँबाट भए पनि कम्तीमा दुईवटा एम्बुलेन्स चाहिँ यहाँ सञ्चालन गर्न सकियो, चाहिँ लिएर आउन सकियो भने धेरै यहाँको जनताले धेरै चाहिँ आशा गर्ने थिए, स्वास्थ्यको एउटा महसुस गर्ने थिए, हाम्रो चाहिँ उपस्थितिको पनि महसुस गर्ने थिए भन्ने म आग्रह गर्न चाहन्छु। र हामीले त्यसको लागि पालिकाले के सहयोग गर्नुपर्छ, कस्तो किसिमको डकुमेन्ट बनाउँदाखेरि अगाडि तपाईँको चाहिँ त्यो प्रक्रिया बढ्छ, त्यो किसिमको लागि पनि सल्लाह सुझावसहित हामीलाई चाहिँ मार्गनिर्देश गर्न पनि म आग्रह गर्न चाहन्छु। र अब मान्य सदस्यज्यूहरूलाई आज किन बजेटको सिलिङ सहित आएन भन्ने पनि एउटा जिज्ञासा भएको होला। त्यो के हो भने योभन्दा अगाडि हामीले जुन सिलिङहरू गऱ्यौँ, हाम्रो चाहिँ वडाको, त्यसै गरी नगरको अनि विभिन्न समितिहरूको, त्यसमा अलिकति केही विवादहरू आए। हामीले चाहिँ आफ्नो ठाउँ मात्रै, आफ्नो क्षेत्र मात्रै र कुनै न कुनै किसिममा चाहिँ आफ्नै पार्टीगत रूपले मात्र गएको हो कि भन्ने पनि गुनासो आएको छ।
र यो कुरा के हो भने ओडागत रूपमा पनि गएका बजेटमा पनि पार्टीगत गन्ध आयो भनेर पनि सुनेका छौँ। त्यसै गरी नगरकोमा पनि होला अथवा विभिन्न शाखाहरूकोमा पनि होला। त्यो भएको कारणले गर्दाखेरि यसपालि हामीले टेबलमा बसेर के के काम गर्ने हो चाहिँ ओडामा पनि कसैले दुःख पाउनु भएन। ओडामा पनि अन्य विभिन्न पार्टीका साथीहरू, विभिन्न विचार राख्ने मानिसहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समेटेर चाहिँ उहाँहरूको पनि इच्छा आकांक्षा र योजनाहरू के के छन् भन्ने त्यो कुरा बुझेर लिएर आउनको लागि पनि म सम्पूर्णमा आग्रह गर्दछु। र हामी सबै एउटै कार्यपालिका सदस्य एउटै टेबलमा बसेर त्यो बजेटको निर्माण गरौँ। त्यो के हो भने आखिर चन्द्रपुर नगरपालिकाको चाहिँ समृद्धिको लागि हामीले योजना बनाउने हो। कुनै मेयरको अथवा उपमेयरको अथवा कुनै कार्यपालिका सदस्य अथवा सदस्यहरूको चाहिँ आफ्नो लागि बनाउने होइन, त्यो भएको हुनाले जनताको लागि बनाउने भएको हुनाले जनताकै माझमा बसेर हामी सबैजना एउटै टेबलमा बसेर हेरौँ कसरी बन्दो रहेछ। त्यो गरेर गर्दाखेरि भोलिको दिनमा विवाद पनि नहुने र हामीले गरेको चाहिँ हामी पनि कम्तीमा 10 लाख 15 लाख 20 लाखसम्मका योजनाहरू बनाउँ। धेरै सानो मसिनो योजनाहरूलाई गरेर एउटा ब्याङ्क बनाएर चाहिँ एउटा किसिमको बजेट त्यसको लागि पनि कति चाहिन्छ भनेर छुट्याउँ। त्यसरी गर्दाखेरि हाम्रो नगरले पनि एउटा गरेको कामको चाहिँ देखिन्छ। भोलि हामीले गर्ने कुराहरू छोड्दै जाँदा अब हाम्रो पनि 3 वर्षको कार्यकालको मोटामोटी अब अघि चाहिँ नजिकतिर गइसक्यौँ। भोलि छोड्दै गर्दाखेरि हामीले के दियौँ भन्ने कुरा पनि जनतामा देखिनुपर्छ। त्यो भएको हुनाले यसपालि शिक्षा, स्वास्थ्य, कृषि, पशुको लागि र रोजगारीको लागि पनि यो हामीले बजेट त्यसरी बनाउने पनि एउटा चाहिँ हामीले निधो गरेका छौँ। र यही अनुसारले चाहिँ बजेट चाहिँ गर्दाखेरि जनतालाई पनि एउटा महसुस हुने भएको कारणले गर्दाखेरि अब जुन हाम्रो सभा अर्को।
नगर प्रमुख सञ्जय कुमार काफ्लेको अध्यक्षतामा सम्पन्न नगरसभामा चन्द्रपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण निधि तिवारी, वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका 10 जनै वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू, कर्मचारी तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।